पानी जहाजमा नेपाली झण्डा फहराएको 55 वर्ष भयो, तर त्यो जहाज न उति बेला नेपाल आयो न अहिले आएको छ। रेल र पानी जहाज नेपालमा चुनाव जित्ने गजबका फन्डा बनेका छन्। वर्षौंदेखिको सपना रेल आँखै अगाडि कुदिरहेको छ, तर समुद्रसँगै नजोडिएको नेपाल जस्तो भूपरिवेष्टित देशमा पानी जहाजका सपनाहरू किन बारम्बार बाँडिन्छन्? के त्यो सम्भव छ? नेपालमा रेल र पानी जहाजको इतिहास र सम्भावनाबारे थप खोतल्ने प्रयत्न हुनेछ आजको तथ्य तलास।
पोखरा रेल आएपछि बेनी जाँदैन।
होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
एमाले सरकारले गरेका कामहरूको चित्त बुझेन भन्ने ठाउँ कतै भेट्नु भने 2 वर्षपछि चुनौतीका साथ म तपाईँलाई भन्छु, ठाउँ खोजेर लिएर आउनुहोस्, यो रेकर्ड अगाडि। रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ।
नेपालीहरूका लागि रेल र पानी जहाज सपना जस्तै थिए। हुन त नेपालमा राणा शासनमै रेल चल्थ्यो। राजा महेन्द्रको शासनमा पानी जहाज चलाउने प्रयास पनि भयो, तर पानी जहाजको प्रयास चाहिँ सफल हुन सकेन। रेल धेरै चल्न सकेनन्, व्यावसायिक बन्न सकेनन्। त्यसपछि रेल र पानी जहाजको चर्चा कहिल्यै भयो भने त्यो हो केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला। 2072 साल असोज 25 गते ओली प्रधानमन्त्री बनेपछि रेल र पानी जहाजको सपना बाँड्दै हिँडे। कहिले हिन्द प्रशान्त महासागरमा नेपाली झण्डासहितका पानी जहाज चल्ने ठोकुवा गरे, चुला चुलामा पाइप मार्फत ग्यास पुर्याउने भन्न थाले त कहिले केरुङ काठमाडौँ रेलका सपना।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो।
होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
ओलीले धेरै हावादारी बोल्न थाले भन्दै विरोधीहरूले ओलीको मजाक उडाए। कङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेवी सङ्घका कार्यकर्ताले त कागजको पानी जहाज चलाएर समेत व्यङ्ग्य गरेका थिए। बडेमान समुद्रमा चल्ने पानी जहाज त पक्कै पनि चलेनन्, तर त्यस समयमा सपनासम्म देखाइयो। समुद्र नै नभएको देशमा पानी जहाजको सपना देखाउनु सामान्य पनि थिएन। शून्यलाई त झन हावागफ लाग्ने नै भयो। तर पनि ओलीले आर्थिक वर्ष 2073-74 को बजेटमा हिन्द र प्रशान्त महासागरमा पानी जहाज सञ्चालनका लागि आवश्यक कानुनी तथा संस्थागत तयारी गर्ने बुँदा राखिदिए। ओलीले 2075 सालभित्र पानी जहाजको टिकट काट्न आलोचकहरूलाई डेडलाइन नै तोकेका थिए, तर 8 वर्ष बितिसक्यो त्यो डेडलाइन तोकेको, तर उनले भने जस्तो पानी जहाज नेपालमा आएको छैन। तर पानी जहाजको झल्को बिसाउन केही नदीहरूमा मिनी पानी जहाज मोटर बोटहरू भने सञ्चालनमा छन्। 2077 सालमै सफल परीक्षण गरी नारायणी नदीमा 2079 माघ 1 गतेदेखि मिनी पानी जहाज चलिरहेको छ। यसले पर्यटकहरूको आकर्षण निकै बढाइदिएको छ। सप्तकोशी नदीमा पनि पानी जहाजकै नाममा जेट बोट चलिरहेको छ। 2075 सालदेखि नै बराह क्षेत्र जाने गरी त्यहाँ मिनी पानी जहाज चलिरहेका छन्। कर्णाली नदीमा पनि यस्ता जहाजहरू चलिरहेका छन्। नेपाल पानी जहाज कार्यालयले गरेको एक अध्ययन अनुसार नेपालका ठूला नदी कोशी, नारायणी, कालीगण्डकी र कर्णालीमा पानी जहाज सम्भव रहेको देखाएको छ। नेपालमा ओलीले भने जस्तो सरल बाटो गण्डक ब्यारेज हुन सक्छ। नेपालको नारायणी नदीलाई भारतमा गण्डक नदी पनि भनिन्छ। यही नै नेपाललाई समुद्रसँग जोड्ने सरल बाटो हुन सक्ने जानकारहरू बताउँछन्। नेपालमा पानी जहाज आउने बाटो, नेपाल कसरी समुद्रसँग जोडिएला र पानी जहाज कसरी सम्भव होला भन्ने प्रश्न अहम हो। 2080 जेठ 17 मा नेपाल भारत पारवाहन सन्धि नवीकरण भएको छ, जसले नेपालमा पानी जहाज आउने बाटो खोल्नेछ। भारतले गङ्गा नदी मार्फत हल्दिया कोलकाता हुँदै बनारससम्मको 1400 किलोमिटर लामो आन्तरिक जलमार्गको विकास गरेको छ। यो जलमार्ग मार्फत 3वटा टर्मिनलमा नेपालको पहुँच स्थापित भएको छ। अब नेपालले यी 3वटा टर्मिनल प्रयोग गर्न पाएमा 750 किलोमिटर टाढाको हल्दिया बन्दरगाहबाट आउने सामान साहिबगञ्ज र कालुघाट टर्मिनल हुँदै कोशी नदी मार्फत नेपाल ल्याउन सकिनेछ। गङ्गा नदीकै अर्को टर्मिनल पटना मार्फत नेपालको गण्डक ब्यारेज र नारायणी नदीसम्म पानी जहाज आउन सक्नेछ। भारतीय पक्षले यसअघि नै गण्डक नदीमा जलमार्ग निर्माणका लागि डिपिआर समेत तयार पारेको थियो। गण्डक ब्यारेज नै नेपालमा पानी जहाज ल्याउने सबै हिसाबले सहज रूट मानिएको छ। त्यसका लागि गण्डक नदीमा बाँधिएको बाँध नेपालका लागि तनावको विषय बन्न सक्ने देखिन्छ। कत्रो पानी जहाज आउँछ त्यो अर्को विषय, तर गण्डक नदीमा बराज निर्माण गरिएकाले नेपाललाई समस्या छ। भारतपट्टि बिहार जाने नहर बनाइएको छ भने नेपालपट्टिबाटै भारतको उत्तर प्रदेश जाने अर्को नहर पनि नेपाली भूमिबाटै बनाइएको छ। गण्डकमा बाँध बाँधेकै बेला बराजभन्दा माथिबाट नेपालको भूभाग हुँदै बराज मुनिसम्म पानी जान सक्ने च्यानल एउटा खोलिएको छ। त्यो च्यानल अहिले प्रयोगमा नभए पनि त्यसलाई प्रयोगमा ल्याए च्यानल मार्फत पानी बराज वारीबाट पारी पुर्याउन सकिन्छ। भारतले उत्तर प्रदेशपट्टि जाने पानीमा कम्प्रोमाइज गरेर जलमार्ग प्रयोग गर्न दिए त्यो बाटो सहज हुने जानकारहरू बताउँछन्। निकममा छ पानी जहाज कार्यालय। ओलीले भाषण गरेको 2 वर्ष 9 महिनापछि एकान्त कुनामा पानी जहाज कार्यालय उद्घाटन भयो। नेपाल पानी जहाज कार्यालय भन्ने बोर्ड राखिएको भवन अहिले निकममा जस्तो बनेको छ। कर्मचारीहरूलाई मस्ती मात्र छ। उसो त उद्घाटनको भोलिपल्ट नै कार्यालयमा तालचा लागेका दृश्य मिडियाहरूले त्यति बेलै देखाएका थिए। सरकारले बल्ल 6 वर्षपछि पानी जहाज सञ्चालन विधेयक ल्यायो। विधेयकमा सरकारले नेपालमा आन्तरिक जलमार्गका रुटहरू समेत तयार पारिदिएको छ, जहाँ कर्णाली नदीको खक्रोला खिमडी, कालीगण्डकी नदीको रामदी देवघाट, कोशीको चतरा तुमलिङटार, नारायणीको देवघाट गण्डक र राप्तीको सिक्टा भालुवाङ रुट रहेका छन्। विधेयक नै नल्याई हतारमा पानी जहाज कार्यालय खोलिएको भन्दै यसलाई नीतिगत भ्रष्टाचारका रूपमा पनि हेरिएको छ। यो 6 वर्षको अवधिमा कानुन बिनै 15 करोड रुपैयाँ छुट्याइएकामा 11 करोड रुपैयाँ खर्च भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त यसमा प्रश्न पनि उठाएको छ। तर कार्यालय स्थापनापछि नारायणी नदीमा टर्मिनल निर्माणको डिपिआर र आइइई तयार हुनुका साथै कोशी नदीमा टर्मिनल निर्माणको डिपिआर तयार भएको लगायतका काम देखाएर उम्किने प्रयास भने भएको छ। 55 वर्ष अघिको त्यो प्रयास 2073 सालमा ओलीले पानी जहाजको सपना देखाउनु अगावै नेपालमा पानी जहाजको सपना मात्र होइन ल्याउने प्रयास भएको थियो। आजभन्दा 55 वर्ष अघि 2026 सालतिर राजा महेन्द्रको शासनकालमा नेपालको झण्डासहित नरेन्द्र लक्ष्मी नाम राखिएको पानी जहाज कलकत्ता बन्दरगाहसम्म पुगेको इतिहास छ। त्यसबेला भारतमा पानी जहाजको क्षेत्रमा प्रख्यात कम्पनी थिए सिन्धिया स्टिम नेभिगेसन कम्पनी र इस्टर्न नेभिगेसन कम्पनी। पानी जहाज सञ्चालनको विषयमा भारतीय पक्षले नेपाली पक्षसँग सकारात्मक कुराकानी गरेपछि थप छलफलका लागि सिन्धिया कम्पनीकी निर्देशक नेपाल आइन् पनि। त्यो जहाज खरिद गर्न मुख्य भूमिकामा रहेका मध्येका एक पात्र हुन् त्यति बेलाका अधिराजकुमार, व्यापारी तथा पूर्व राजा ज्ञानेन्द्र शाह। सिन्धिया कम्पनीकी निर्देशकलाई सोल्टी होटलमा राखियो। त्यस होटलका महत्त्वपूर्ण सेयर होल्डर उनै शाह हुन् र त्यो छलफलमा पानी जहाज सिन्धिया कम्पनीको हुने, झन्डा र लोगो चाहिँ नेपालको प्रयोग गर्ने सहमति जुट्यो। नेपालको झन्डा प्रयोग गरे बापत केही रकम नेपाल सरकारलाई दिने पनि सहमति भयो। प्रस्ताव दुवै पक्षलाई लाभ हुने खालकै थिए। नेपाली झन्डासहितको पानी जहाज सञ्चालनको प्रक्रिया पनि अघि बढ्यो र सरकारले रोयल नेपाल सिपिङ कर्पोरेसन नामको संस्था समेत दर्ता गर्यो। सरकारले ऐन पनि बनायो। ब्रोसर छापेर पानी जहाजलाई चाहिने प्राविधिक तथा प्रशासनिक जनशक्ति माग पनि गरियो। सरकारले व्यवसायी रवि शमशेर राणासँग सम्झौता गरेर पानी जहाज किन्ने निर्णय गर्यो। रवि शमशेर जुद्ध शमशेरका 17 भाइ छोरामध्येका एक हुन्। उनी नातामा राजा त्रिभुवनका ज्वाइँ पनि पर्थे। सरकारसँगको सम्झौता अनुसार रवि शमशेरले पहिलो किस्ताको रकम बुझाएपछि 2027 सालमा नरेन्द्र लक्ष्मी नाम राखिएको पानी जहाज नेपाली झन्डा फरफराउँदै कोलकाता बन्दरगाहसम्म आइपुग्यो पनि। जहाजको नामाकरण पृथ्वीनारायण शाहकी रानीको स्मरणमा गरिएको थियो। रवि शमशेरले दोस्रो किस्ता जसोतसो बुझाए पनि तर तेस्रो किस्ता बुझाउन सकेनन् र कलकत्ता बन्दरगाहबाटै जहाज फिर्ता भयो। नेपालमा पानी जहाज आउने बाटोमा त्यति बेलै ब्रेक लागेको थियो। दोस्रो प्रयासमा पनि दरबारिया चलखेल। पानी जहाज ल्याएपछि फाइदा हुने देखिएपछि दरबारिया चलखेल पनि सुरु हुन थाल्यो। दरबार पनि युवराज्ञी ऐश्वर्य र अधिराजकुमार ज्ञानेन्द्रका रूपमा दुई भागमा विभाजित भयो। पहिलो प्रयास असफल भएपछि दोस्रो प्रयासमा ज्ञानेन्द्र नै जहाज ल्याउन तम्सिन्छन्। त्यसबेला दरबारियाको नारा थियो, सगरमाथा मात्र होइन समुद्रमा पनि नेपाली झण्डा फहराउनुपर्छ। दोस्रो पटक पानी जहाज ल्याउने प्रयासका समय डाक्टर देवेन्द्र राज पाण्डे, जो अर्थ मन्त्रालयका अतिरिक्त सचिव थिए, पानी जहाजमा नेपाल सरकारले पनि लगानी गर्ने प्रस्ताव आएकाले यो विषय हेर्ने जिम्मा उनैलाई दिइएको थियो। यसबारेमा डाक्टर पाण्डेले आफ्नो पुस्तक एक ज्यान दुई जुनीमा विस्तृत रूपमा खुलाएका छन्। त्यसमा उनले लेखे अनुसार रोयल नेपाल सिपिङ कर्पोरेसनमा गोम्बा इन्टरनेसनल नामक विदेशी कम्पनीको 49% र नेपाल सरकारको 26% सेयर स्वामित्व थियो। त्यसका बाँकी सेयर होल्डरहरूमा ज्ञानेन्द्र शाह र उनका व्यापारिक साझेदारहरू प्रभाकर शमशेर र रवि शमशेर थिए। उनीहरूको सेयर 25% मात्र थियो। त्यसबेला अर्थमन्त्री थिए डाक्टर भेषबहादुर थापा। यस सम्बन्धी प्रस्तावलाई अगाडि बढाउन दरबारले अर्थमन्त्री डाक्टर थापालाई जिम्मा दियो। अर्थमन्त्री थापाले पानी जहाज खरिद सम्बन्धी प्रस्ताव सचिव पाण्डेलाई दिइदिए। पाण्डेले प्रस्ताव अध्ययन गरेर कम्पनीले खरिद गर्ने जहाजमा नेपालको लगानी गर्ने वा नगर्ने, पानी जहाज खरिदका लागि लिइने ऋणमा नेपाल सरकार ग्यारेन्टी बस्ने वा नबस्ने विषयमा राय दिनुपर्ने थियो। साथै उनले पानी जहाज खरिद गर्ने विषय नेपालको प्राथमिकतामा नपर्ने र त्यस्तो नाजायज कुराको पछि लागेर आर्थिक जोखिम उठाउन नहुने सुझाव पनि दिए। डाक्टर पाण्डेको सुझावपछि अर्थमन्त्री डाक्टर थापाले पानी जहाजका विषयमा तत्काल निर्णय लिनु उचित नहुने निष्कर्षमा पुगे। यी दुवैको आशंका थियो कतै त्यो पानी जहाज पनि नरेन्द्र लक्ष्मी जस्तै बीच बाटोबाटै फर्किने त होइन। त्यो सम्भावना पनि थियो, किनभने जहाज खरिद गर्दा सुरुवातमा आवश्यक पर्ने रकम नेपालले लगानी गर्नुपर्ने हुन्थ्यो भने गोम्बा इन्टरनेसनलका मालिक रामजी नाम गरेका व्यापारी आफैमा विवादित पृष्ठभूमिका थिए। त्यसकारण पनि ज्ञानेन्द्रलाई विश्वास गरेर नेपालले पानी जहाजमा गरेको लगानी डुब्न सक्थ्यो। मानव जहाज आएछ रे, तर राम्रोसँग चल्न सकेन र नरेन्द्र लक्ष्मी पानी जहाजमा जस्तै बाँकी रकम ऋण तिर्न सकिएन भने ग्यारेन्टी बसेकाले त्यसको दायित्व नेपाल सरकारले बेहोर्नु पर्थ्यो र ज्ञानेन्द्रले तिर्न नसके सरकारको ढुकुटीबाट पैसा तिर्नु पर्थ्यो। पानी जहाज खरिदका लागि नेपाल सरकार ग्यारेन्टी बस्नुपर्ने, 60 करोडभन्दा बढी रकमका लागि नेपाल सरकार ग्यारेन्टी बस्नुपर्थ्यो। पाण्डेले आफ्नो पुस्तक एक ज्यान दुई जुनीमा लेखेका छन्। अहिले यो रकम कम लागे पनि त्यति बेला ठुलै थियो। यसबीचमा अर्थमन्त्री थापा र पाण्डे विश्व बैङ्कको बैठकका लागि अमेरिका उडेपछि मन्त्रालयको जिम्मेवारी वाणिज्य मन्त्री चतुर्भुज प्रसाद सिंहले पाए। उनले सबैभन्दा पहिले ज्ञानेन्द्रको स्वार्थ समूहलाई फाइदा हुने गरी जहाज खरिद सम्बन्धी फाइल अघि सारिदिए, जहाँ सरकारलाई घाटा हुने भनिएको खरिद प्रक्रियामा ऋण ग्यारेन्टी बस्ने निर्णय पनि अर्थमन्त्री र सचिव बाहिर भएका बेलामा गरियो र ज्ञानेन्द्र शाह ढिला नगरी जहाज ल्याउन बेलायत उडे। जहाज बनाउने अर्डर भने पहिल्यै भइसकेको रहेछ। यही बीचमा विश्व बैङ्कको 4 दिने बैठक सकेर अर्थमन्त्री डाक्टर थापा र अतिरिक्त सचिव डाक्टर पाण्डे अमेरिकाबाट फर्के। अर्थमन्त्री डाक्टर थापाले सिंहले गरेको निर्णय तत्काल रद्द गरिदिए। यसको पनि कारण छ, किनकि जहाज खरिदका लागि जो रामजी नाम गरेका व्यक्ति थिए उनी युगान्डाका तानाशाही शासक इदी अमिनले देश निकाला गरेका भारतीय मूलका नागरिक थिए। जुन कुरा थापा र पाण्डेले अमेरिकामा थाहा पाएपछि पानी जहाज ल्याउने ज्ञानेन्द्रको सपना असफल भयो। यसरी नेपालमा पानी जहाज ल्याउन 2027मा पहिलो प्रयास र 2030मा दोस्रो प्रयास र 2070 पछि ओलीले तेस्रो प्रयास गरेका थिए। यसबीचमा मैले माथि नै भनिसकेको छु, उसो त दोस्रो विश्वयुद्ध सुरु हुनुअघि नै नेपाल नाम राखेर समुद्रमा पानी जहाज तैरिन थालेको थियो। वीर सैनिक गोर्खालीको सम्मानमा 1944मा HMS Nepal नामबाट रोयल इन्डियन मेरिनले सानो टुर्पेडो पानी जहाज समुद्रमा तैराएको इतिहास पनि छ। नेपालमा रेल। एक समय थियो जब पश्चिमका जनताले भारतको बनबसा र टनकपुर तथा मधेसका जनताले बिहार र पूर्वमा सिक्किमको छुकछुके रेल हेरेर नेपालका फराकिला फाँटहरूमा रेल कुदेको सपना देखिन्थ्यो। अहिले जनकपुर जयनगरमा नेपाल रेलवेले दैनिक सेवा दिइरहेको आफ्नै आँखाले देख्दा पनि सपना जस्तो लाग्छ। नेपालका निर्माणाधीन रेलवे परियोजनाबारे एकछिनमा चर्चा गर्छु नै, त्यसभन्दा पहिले के जनकपुर जयनगर रेल नेपालमा पहिलो हो त? होइन। नेपालको पहिलो रेल नेपाल गभर्मेन्ट रेलवे अर्थात् नेपाल सरकार रेलवे हो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको शासनकालमा विक्रम सम्वत 1984मा सञ्चालनमा आएको 762 mm न्यारो गेज रेल विक्रम सम्वत 2031मा बन्द भयो। तत्कालीन बेलायती सरकारले भारतको रक्सौलसम्म रेल पुर्याइदिएको थियो। त्यसलाई विस्तार गरी चन्द्र शमशेरले अम्लेखगञ्जसम्म जोडे, जसका कारण अम्लेखगञ्ज भीमफेदी हुँदै काठमाडौँसम्मको पैदल यात्रा सहज बनेको थियो। राजमार्ग नबन्दासम्म अम्लेखगञ्ज रक्सौल रेलमार्ग अप्रत्यक्ष रूपमा काठमाडौँलाई भारतसँग जोड्ने एकमात्र बाटो पनि थियो। रेल स्टिम इन्जिनबाट सञ्चालन हुन्थ्यो। त्रिभुवन राजपथ निर्माण भएर दैनिक रूपमा बस सेवा सञ्चालन भएपछि यो रेलमार्ग बन्द भयो। जनकपुर जयनगर रेलवे नेपाली भूमिमा चलेको दोस्रो रेल हो जनकपुर जयनगर बिजलपुरा खण्ड। तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले विक्रम सम्वत 1994मा जनकपुर जयनगर 53 किलोमिटर लम्बाइको रेल सेवा विस्तार गरे। सुरुमा नेपाली काठ र जडीबुटी बेलायत निकासी गर्न प्रयोग हुने यो रेलमार्ग विक्रम सम्वत 2018 सालदेखि यात्रु पनि ओसार पोसार गर्न थाल्यो। सुरुमा कोइलाबाट चल्ने यो रेल पछि इन्जिन फेरेर डिजलबाट चल्ने बनाइयो। विक्रम सम्वत 2051मा भारत सरकारको सहयोगमा 18 डिब्बासहित 4 डिजेल पावर इन्जिन प्राप्त गरेपछि आधुनिक रेल सेवा सञ्चालन भएको थियो। त्यसबेला यो रेल सेवा धनुषाको पूर्वी दक्षिणी भेगलाई भारतीय बजार जयनगरसँग जोड्न र पूर्वी क्षेत्रलाई धनुषाको सदरमुकाम जनकपुरसँग जोड्न एकमात्र भरपर्दो साधनका रूपमा सञ्चालन भइरहेको थियो। 2058 सालदेखि यो सेवा जयनगर जनकपुरमा सीमित बन्यो। कारण थियो महोत्तरीको बिजलपुरा खण्डमा भत्किएको पुल मर्मत हुन नसक्नु। नेपालको एकमात्र रेलवे सेवाका नियमित मर्मत सम्भार नहुँदा उक्त रेल जीर्ण हुँदै गएपछि 2071 सालमा बन्द भयो। त्यसपछि त्यही रुटमा चल्ने गरी नेपालमा तेस्रो पटक जनकपुर जयनगर रेल सेवा सुरु भएको हो, जुन अहिले चलिरहेको छ। नेपाल र भारतबीच रेलमार्ग सुधार गर्ने गरी सन् 2010मा भएको समझदारी अनुसार ब्रोड गेजमा यो रेलमार्ग निर्माण भएको हो। 2078 चैत 15 गते रेल सेवाको उद्घाटन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र तात्कालिक प्रधानमन्त्री शेरबहादुर देउवाले गरेका थिए। रेल बिहान महोत्तरीको भङ्गाबाट छुट्छ र 52 किलोमिटरको यात्रा तय गर्दै भारतको जयनगरसम्म पुग्छ। दिनमा 3 पटक जयनगर जनकपुर रुटमा आउजाउ गर्छ। अन्तिम पटक साँझ रेल फेरि भङ्गामै आएर रोकिन्छ। घाटामा चल्दैछ रेल। जनकपुर जयनगर रेल 2078 चैतदेखि नियमित रूपमा सञ्चालन भइरहेको छ। सुरुमा जयनगर कुर्थासम्म मात्र सञ्चालन हुने यो रेल त्यसपछि महोत्तरीको भङ्गासम्म सञ्चालन हुन्छ। दैनिक 2 पटक जयनगर कुर्था र 1 पटक कुर्था भङ्गासम्म ओहोरदोहोर गर्दा रेल यात्रुले भरिभराउ नै हुन्छ। सिट नपाएर सयौं यात्रु उभिएर पनि यात्रा गर्न बाध्य छन्। झट्ट हेर्दा रेलले राम्रो आम्दानी गरे जस्तो देखिए पनि भित्री कथा भने बेग्लै छ, किनकि यो रेल अहिले घाटामा चलिरहेको छ। सञ्चालन खर्च पनि धान्न नसक्ने अवस्था छ। सरकारले 1 अर्ब 3 करोड रुपैयाँमा खरिद गरेर दुईवटा रेलहरू भारतबाट ल्याएको थियो। नेपाल रेलवे कम्पनीका अनुसार जयनगर कुर्था हुँदै भङ्गासम्म रेल सेवा सञ्चालनका लागि वार्षिक 15 करोड रुपैयाँ घाटा बेहोर्नु परिरहेको छ। रेलमार्ग सञ्चालनका लागि भारत सरकारबाट प्राविधिक जनशक्ति व्यवस्थापन र विभिन्न सेवा खरिद गरेका कारण रेलमार्गको खर्च बढिरहेको छ। रेल चलाउन महँगो पारिश्रमिकमा चालक, स्टेसन मास्टर, ट्र्याक इन्जिनियर लगायत सबै भारतीय जनशक्तिको भरमा छ। यिनै कारण रेलको आम्दानी भन्दा पनि सञ्चालन खर्च बढी भइरहेको छ। नेपालमै जनशक्ति उत्पादन गर्नतर्फ खासै चासो कसैको पनि गएको छैन। अर्को सपना पूर्व पश्चिम रेल। नेपाली भूमिमै रेलले यात्रु ओसारेको देख्ने सपना पूरा भए पनि अब थप विस्तारको तृष्णा छ। त्यसका लागि बहुप्रतीक्षित योजना हो पूर्व पश्चिम रेल मार्ग। यो ट्र्याकमा रेल गुडे पूर्व झापाबाट पश्चिम महेन्द्रनगर 5 घण्टामा पुग्न सकिनेछ। यो रेलमार्गको 6 लिङ्कबाट भारतसँग पनि रेलमार्ग जोडिनेछ। काँकरभिट्टाबाट भारतको न्यू जलपाइगुडी, इटहरी विराटनगरबाट बथनवा, बर्दिवास जनकपुरबाट जयनगर, निजगढ सिमराबाट रक्सौल, बुटवल भैरहवाबाट नौतनुवा र कोहलपुर नेपालगञ्जबाट नेपालगञ्ज रोड जोडिनेछ। यो रेलमार्गलाई 10 खण्डमा विभाजन गरिएको छ। 945 किलोमिटर दूरीको पूर्व पश्चिम विद्युतीय रेलमार्ग योजना 2065-66मै सुरु गरिएको हो। 200 किलोमिटर प्रति घण्टाका दरले रेल कुद्ने गरी डिजाइन भएको रेल विभाग बताउँछ। 14 देखि 15 किलोमिटरको दूरीमा स्टेसन राखिनेछन्। सुरुमा त द्रुत गतिमा काम अघि बढ्दा 10 वर्षभित्रमा काम सम्पन्न हुने बताइयो, तर यो समय घर्किँदा समेत काम अलपत्र छ। सुरुमा आयोजनाको अनुमानित लागत 70 अर्ब 62 करोड रुपैयाँ भए पनि समयमा काम नहुँदा लागत बढेर 9 खर्ब 55 अर्ब 22 करोड रुपैयाँ नागेको छ। 2074 सालको आम निर्वाचनमा वाम गठबन्धनले चुनावी घोषणापत्रमा आगामी 5 वर्षमा पूर्व पश्चिम राजमार्गको समानान्तर तीव्र गतिका विद्युतीय रेल सञ्चालन गर्ने आश्वासन दियो। तर आयोजना सुरु भएको 15 वर्षभन्दा बढी समय भइसक्दा पनि भौतिक प्रगति जम्मा 3% मात्र छ। राष्ट्रिय गौरवकै आयोजनाको यो दयनीय अवस्थाले हामी कहाँ छौँ र सरकार कहाँ छ भन्ने स्पष्ट चित्र देखाउँछ। मुआब्जाको सकस छैन बजेट। 2077 सालमा काँकडभिट्टा इनरुवा रेल परियोजनाको काम सुरु भयो, तर अहिलेसम्म यस खण्डमा काम अगाडि बढेको छैन। सरकारले सर्वसाधारणको जग्गा रोक्का गरेर राखेको छ। न स्थानीयले जग्गा प्रयोग गर्न पाएका छन्, न सरकारले उनीहरूलाई मुआब्जा दिन सकेको छ, जसले प्रभावित क्षेत्रका स्थानीयले जग्गा खरिद बिक्री गर्न पनि पाएका छैनन्। रेल मार्गका लागि सरकारले मालपोत कार्यालय मार्फत झापामा 2457, मोरङमा 1638 र सुनसरीमा 1329 कित्ता गरी 5424 कित्ताको 760 बिघा जग्गा रोक्का गरेको छ। काँकडभिट्टा इनरुवा खण्डको 3 जिल्लाका 18 पालिका अन्तर्गत 512.69 हेक्टर खेतीयोग्य जमिन, 53.61 हेक्टर जल क्षेत्र, 33 हेक्टर बस्ती र 19.60 हेक्टर वन क्षेत्र प्रभावित हुने रेल विभागको तथ्याङ्क छ। रेलमार्ग निर्माणका लागि यस खण्डमा 4000 भन्दा बढी घर सहितका संरचना प्रभावित हुने आकलन छ। अब ती परिवारको एकमात्र माग छ कि मुआब्जा चाहियो कि जग्गा फुकुवाउनु पर्यो। त पर्याप्त बजेट नहुँदा स्थानीयले न मुआब्जा पाएका छन्, न खेतमा खनजोत गर्न पाएका छन्। सरकारले जति चाँडो मुआब्जा दियो त्यति नै फाइदा हो, किनभने ढिलाइ गर्दा जमिनको चाहिँ मूल्य बढ्ने भएकाले लागत बढ्ने समस्या हुन्छ। त्यो क्षेत्रमा मुआब्जा दिन मात्र करिब 25 अर्ब रुपैयाँ हाराहारी चाहिन्छ। सरकारले रेल निर्माणलाई कागजमा प्राथमिकतामा राखेको छ, तर कार्यान्वयन भने ठिक उल्टो। पूर्व पश्चिम रेलमार्ग बनाउन सरकारले यो 15 वर्षमा 38 अर्ब 46 करोड रुपैयाँ मात्र छुट्याएको छ। त्यसमध्ये 25 अर्ब 68 करोड रुपैयाँ खर्च भइसक्यो। अरू काम अघि बढाउन बजेट अभाव देखिन्छ। आगामी आर्थिक वर्षको बजेटमा समेत यो आयोजनाले पर्याप्त बजेट नपाउने अवस्था निश्चित छ। नेपालको कुल विकास बजेट एकैपटक खर्च गरे पनि यो योजना निर्माण गर्न 3 वर्षको बजेट एउटै आयोजनामा खन्याउनु पर्नेछ। प्रस्तावित केही रेलमार्ग र तिनको लागत। काठमाडौँ पोखरा रेलमार्ग लागत 3 खर्ब 85 अर्ब। कुरिन्टार लुम्बिनी रेलमार्ग लागत 3 खर्ब 12 अर्ब। काठमाडौँ रक्सौल रेलमार्ग लागत 4 खर्ब। केरुङ काठमाडौँ लागत 4 खर्ब। काठमाडौँ मेट्रो रेल लागत 5 खर्ब 53 अर्ब। हवस् त, आजका लागि तथ्य तलास सकियो। बिदा दिनुहोस्। नमस्ते।